www.filmykura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
फिल्मी कुरा टिभी हेरिरहनुभएका सम्पूर्ण दर्शकमा हार्दिक स्वागत गर्दछु। म श्याम हरि शिवभक्ति। आदरणीय दर्शक महानुभावहरू, फिल्मी कुरा टिभीमा हामीले ख्यातिप्राप्त पर्सनालिटीसँग गरिने रोचक कुराकानी प्रस्तुत गर्दै आइरहेका छौँ र सोही क्रममा आज भने मसँग गीति लेखनमा लामो एउटा इतिहास बोक्नुभएका व्यक्तित्व हुनुहुन्छ, जसको नाम हो डाक्टर कृष्ण हरि बराल। र डाक्टर कृष्ण हरि बरालले फिल्मका गीत सङ्गीत मात्र नभई सबै प्रकारका गीत सङ्गीत लेख्दै आइरहनु भएको छ। राष्ट्रिय भावनाले ओतप्रोत भएका गीतदेखि लिएर आधुनिक सुगम सङ्गीतमा एक खालको छाप र चलचित्रमा त झनै मन छुने गीतहरू उहाँले लेख्नु भएको छ। ती गीत सुन्दाखेरि मन मस्तिष्क हाम्रा एक खालका जिरिङ्ग भएर आउँछन्, आनन्द पनि त्यत्तिकै महसुस हुन्छ। आज म पछिल्लो गीती क्षेत्रको अवस्था र अन्य रोचक कुराकानी डाक्टर कृष्णहरि बरालसँग गर्ने भएको छु। यति बेला मसँग हुनुहुन्छ डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद।
के छ नयाँ नौलो खबर?
एकदम चलिरहेको छ, यही लेखनै हो, त्यस्तो केही छैन हजुर।
चलि नै रहेको छ। चल्न चाहिँ चले के चले, लेखनमै बढी फोकस हो?
एकदम पुरै। अब मेरो विश्वविद्यालयको भनौँ न जागिर करिब करिब सिद्धियो। अब त्यो रिटायर भइसकेपछि अब कामै लेख्ने मात्रै भयो। लेख्ने कि यस्तै अन्तर्वार्ता, यही प्रोग्रामहरूमा हिँड्ने, यस्तै यस्तै काम भइरहेको छ। एकदमै धेरै लेखिरहेको छु अहिले।
त्रिभुवन विश्वविद्यालयबाट यहाँ रिटायर हुनुभयो, कस्तो रह्यो अनुभव? एउटा लामो तपाईँले जुन समय त्यहाँ खर्चिनुभयो, पढाउनु भयो, आफ्नो ज्ञान बाँड्नुभयो नि, कस्तो लाग्यो?
एकदमै म प्रारम्भिक चरणदेखि नै पढाउन थालेँ। पहिले विद्यालय पढाएँ, विद्यालय पढाइसकेपछि कलेज गएँ, महेन्द्र रत्न क्याम्पस ताचल पढाएँ। त्यहाँबाट ओपन कम्पिटिसनमा लेक्चरर पास गरेर म त्रिभुवन विश्वविद्यालय नेपाली केन्द्रीय विभागमा गएँ, त्यहीँ प्राध्यापक भएँ। धेरै वर्ष पढाएँ, 50देखि अहिलेसम्म पढाएँ होइन। पढाउनु नै एउटा त्यो काम होइन कि खेल जस्तो भयो मलाई त। एकदमै आनन्द है, भित्र क्लासमा पस्दाखेरि एउटा किसिमको अर्कै किसिमको रमाइलो अनुभूति भयो। त्यसमा पनि अब कस्तो भने आफ्नो ज्ञान उनीहरूलाई दिनु, विद्यार्थीहरूलाई दिनु र स्टुडेन्टहरूलाई फेरि आफ्नो ज्ञान दिएर पनि आफूबाट मुक्त बनाएर नयाँ कुनै कामको सिर्जनातिर लगाउनु, यो काम साह्रै नै एउटा रिस्की काम हो। त्यो काम चाहिँ बसुन्जेल मैले गरेँ।
दाइ, तपाईँ कुशल गीतकार हो कि कुशल प्राध्यापक, कसरी डिफाइन गर्नुहुन्छ?
दुइटै हो। कुनै पनि मैले पढाएका विद्यार्थीहरूलाई कस्तो पढाउँछ भनेर सोध्नुभयो भने म एकदम विश्वस्त छु, उनीहरूले सकारात्मक उत्तर दिनेछन्। र कुनै पनि श्रोतालाई उसले कस्तो गीत लेख्छ भनेर सोध्नुभयो भने राम्रै लाग्छ भन्नुहुन्छ जस्तो लाग्छ।
तपाईँले गीत लेखिरहँदाखेरि तपाईँको त्यो प्राध्यापक पेसालाई चाहिँ अलिकति छायामा पार्यो कि जस्तो फिल हुन्छ कि, किनकि तपाईँलाई गीतकारको रूपमा बढी चिनिन्छ है?
यो त निश्चितै हो, किनभने प्राध्यापनमा चाहिँ खास विद्यार्थीहरू हुन्छन् होइन, त्रिभुवन विश्वविद्यालयका केही कर्मचारीहरूले चिन्छन्, अरू धेरैले चिन्ने कुरा भएन। अनि गीतमा चाहिँ के भयो भने म सुन्दिनँ भने पनि सुन्नुपर्ने हुन्छ होइन। बसमा यात्रा गरिराखेको बेलामा पनि गीत बज्छ, यता बज्छ, राम्रो गीत आएपछि मान्छेहरूले सोध्छन् कसको हो भनेर बुझ्छन् होइन। त्यो कारणले गर्दाखेरि पनि अब यो चाहिँ यत्तिकै बाटो हिँड्दा पनि कहिलेकाहीँ सुन्नुपर्ने हुन्छ। र फेरि सङ्गीत यस्तो चिज हो जसले मन एकदम आनन्दित तुल्याउँछ। अहिले त के भनिन्छ भने यसले उपचार, औषधि उपचारको पनि काम गर्छ। त्यसले गर्दाखेरि एकदमै भनौँ न सङ्गीततिर चाहिँ मान्छेको रुचि बढी हुनु स्वाभाविकै पनि हो। र यसले बढ्ता प्रभाव पार्नु एउटा ग्ल्यामरस एउटा फिल्ड हो होइन। त्यसले गर्दा प्राध्यापन भनेको बौद्धिक एउटा बेग्लै कुरा भयो, यो भावनाको कुरा भयो र बुद्धिले भन्दा भावनाले मान्छेलाई पहिले प्रभावित पार्छ, यसले यस्तो हुन्छ।
फेरि भावनामा डाक्टर कृष्णहरि बराल धेरै डुब्न सक्ने व्यक्तित्व पनि हो भन्ने गरिन्छ कि, किनकि त्यो नडुबिकन ती सिर्जनाहरू त्यसरी कोरिँदैनन् होला सायद, होइन? त्यो भावनामा तपाईँ डुब्नु पनि हुन्छ। यसर्थ नेपाली गीत सङ्गीतमा पनि एउटा लामो इतिहास हुनुहुन्छ तपाईँ। अहिले कस्तो छ गीत सङ्गीतको अवस्था चाहिँ?
अहिले सबैभन्दा उर्वर अवस्था हो। धेरै व्यक्तिहरू गीत सङ्गीतमा लाग्नुभएको छ। अब पहिलेको तुलनामा 46 सालभन्दा अगाडि रेडियो नेपाल भएको अवस्था, त्यहाँको रेकर्डिङको अवस्था र अहिलेको हेऱ्यौँ भने प्रतिस्पर्धा पनि एकदमै धेरै छ, सुविधा पनि एकदम धेरै छ। पहिले चाहिँ एउटा गीत रेकर्ड गर्न दिनभरि लाग्थ्यो, एउटा म्युजिक बिग्रियो भने पनि गीत हुँदैन थियो। तर अहिले आएर चाहिँ के भइदियो भन्नुहुन्छ भने अब गीत चाहिँ अब तिन दिन लाएर पनि गाउन सकिने भयो, प्रविधिले पनि साथ दियो, सुरै ठिक छैन भने पनि कम्प्युटरले सुर मिलाइदिने अवस्थामा हामी पुग्यौँ होइन। एकदमै धेरै गीतकारहरू अहिले आइरहनु भएको छ, एकदमै धेरै सङ्गीतकारहरू, गायकहरू आइरहनु भएको छ। यो अवस्थामा चाहिँ अहिलेको अवस्था भनेको अत्यन्त उर्वर होइन, असाध्यै धेरै व्यक्तिहरू चाहिँ यसमा लागेको अवस्था हो र इज्जत पनि हो। म 33 सालमा मेरो गीत सबभन्दा पहिले आउँदाखेरि म भक्त हुँ यो देशको आउँदा, म घरमा जाँदा गाई ए त गाई नै भएछ, के के न हुन्छ भनेको भन्नुहुन्थ्यो। अहिले हरेक घरमा एउटा क्रेज छ होइन, एउटा गीतकार छ, गजलकार छ होइन, सङ्गीतकार गायक छन्। त्यसले गर्दा अत्यन्त धेरै प्रतिस्पर्धा छ, अत्यन्त धेरै अप्ठ्यारो छ। एउटा कुरा म खुलेर भनिदिन्छु, पहिले रेडियो नेपालमा गएर जो जो हिट हुनुभयो नि, अहिले आएर यो भिडमा आउनुभएको भए के हुन्थ्यो भन्न सकिन्न। को आउँथ्यो को आउँदैन थियो। पहिले रेडियो नेपालमा 5 चोटि गीत बज्दाखेरि गीत हिट हुन्थ्यो। अहिले हेर्नुहोस् 500 चोटि गीत बज्दा पनि मान्छेले गीत नसुने हुन्छ। कान्तिपुर सुनेको होला, उहाँ अर्को टिभी हेरे हुन्छ, अर्को टिभी हेरे बेलामा अर्कोतिर बजिया होला। एकदम गाह्रो। अहिले अगाडि बढ्नु भनेको र नाम कमाउनु भनेको चाहिँ धेरै गाह्रो कुरो छ। त्यसले गर्दा अहिले त्यो सङ्घर्ष पनि उस्तै छ, प्रतिस्पर्धा पनि उस्तै छ। तर यदि पार गर्न सक्यो खोला भने नि नाम पनि अलि राम्रो छ पहिलेभन्दा।
दाइ, यो गीत लेखनमा चाहिँ युवा पुस्ता टार्गेट गीत लेख्नु अर्को एउटा कठिन कार्य होला। तपाईँले त्यो एज पार गरेर आउनुभयो, आज यो एजमा आएर ती 16-17 वर्षका ठिटाठिटीलाई केन्द्रित गरेर गीत लेखिरहँदाखेरि त्यो उर्वर जवानीलाई सम्झेर लेख्नुहुन्छ कि तपाईँ, अथवा परिकल्पना गर्नुहुन्छ अहिलेका ठिटाठिटीहरूलाई के छ?
तपाईँले त बडो समस्याको कुरो सोध्नुभयो। अहिले पनि यो चलचित्र आज हामी गर्दै हेर्दैछौँ, त्यहाँ मेरो दुईवटा गीतहरू छन्। मन दिन्छु मुटु दिन्छु, फेर्नुपर्ने सास दिन्छु, घटी बढी होइन सधैँ माया एक नास दिन्छु, कसम ए कसम कसम तर तिमीसँग हुने छैन दूर ए मेरो हजुर, होइन? अत कुरो के हो भन्नुहुन्छ भने मलाई तपाईँले झट्ट हेर्नुहुन्छ यति कपाल गएको छ, अलि उमेर पनि बढी नै भयो कि यसले यो रोमान्टिक सङ कसरी लेख्ला। एउटा कुरा के सम्झिनुहोस् भने म सबैलाई भन्छु यो चाहिँ है, यो उमेर जतिसुकै बढे पनि मन जस्ताको तस्तै हुन्छ। शरीरमा फितलोपन आउला, शरीर कमजोर होला होइन, तर त्यो मन चाहिँ एकदमै चेन्ज हुँदैन। जस्तो पहिले थियो उस्तै छ, पहिले जस्तो थियो अहिले त्यस्तै छ र पछि पनि त्यस्तै हुनेछ। म 90 95 वर्ष 100 वर्ष बाँचेँ भने पनि म यस्तो गीत लेख्न सक्छु, यसमा कुनै शङ्का छैन।
र दाइ, गीत अनुसारको त्यो भिडियोलाई लिँदाखेरि चाहिँ के तपाईँले कोरेका शब्द अनुरूप त्यो दृश्य भिडियो बोल्न सकेको छ आजको अवस्थामा?
छ पनि छैन पनि। धेरै भिडियोहरू मैले सोचेभन्दा राम्रा पनि भएका छन्, धेरै भिडियोहरू मलाई हाँसो उठ्दो लाग्ने पनि भएका छन्। मैले पहिलो चलचित्र आन्दोलनमा मेरो गीत आयो, त्यो खासमा कहिलेदेखि लौ न ममा चढ्यो लालीमा, नाचु नाचु लाग्छ फुलको डाली डालीमा भन्ने थियो। तर त्यो भिडियोभरि कर्णालीको बगरदेखि बाहेक कहीँ पनि त्यो फुल भन्ने कुरो त मैले कहीँ देखिनँ। म छक परेँ है, परेवा र परेबीको खेल हेर न लेखेको थिएँ मैले ब्राकेटमा परेवाले घाँटी कन्याएको देखाउनु भनेर पनि लेखिदिएको थिएँ है, त्यो पनि थिएन। सबै कहिलेकाहीँ एकदम राम्रो गीत पनि भिजुअल पुवर भएर खतम भएको अवस्था छ, कहिलेकाहीँ अलिक ठिकै बनेको गीत पनि भिजुअलले उठाएको अवस्था पनि छ। भिजुअल चाहिँ राम्रो पनि छ, राम्रो पनि छैन, दुवै छ।
चलचित्रमा गीत लेख्दाखेरि चाहिँ कतिको सन्तुष्टि मिल्छ तपाईँलाई? किनकि त्यो एउटा परिधिमा लगेर लेख्नुपर्छ होइन, निर्माता निर्देशकले एउटा कथा सुनाउलान्, त्यो एउटा परिधिमा अलिकति तपाईँ सङ्कुचित रूपमा रहेर शब्द कोरेँ कि भन्ने फिल हुन्छ?
बिल्कुल हुँदैन। यो कस्तो रहेछ भने नि, यसलाई मैले अलि सिम्बोलिक रूपमा भन्दा 25% काम त प्रोड्युसरहरूले नै दिनुहुन्छ होइन, 25% यस्तो यस्तो विषय छ यहाँनिर लेख भन्नुहुन्छ, त्यो र मेटेरियल्स भयो। त्यो उखु उहाँहरूले दिनुभयो, चिनी बनाउने काम हो, मैले गीत बनाउने काम हो उहाँले दिएको विषयलाई होइन। मैले कसरी लिएको छु यसलाई भन्नुहुन्छ भने आफै जुन बाटोमा हिँड्दा फुर्छ नि त्यो त मूल फुटेर निस्किया पानी जस्तो हो। र सिनेमामा लेख्नु चाहिँ कहिलेकाहीँ पानी आएन धारामा भने हामी पाइप लगाएर त्यो मोटर चलाएर तान्छौँ नि, आउन त पानी नै आउँछ, अलिक बल पर्छ भन्ने कुरा मात्रै हो, बिल्कुलै फरक हुँदैन। यहाँहरूले मेरो गीत सुन्नुभयो भने सिनेमाका गीतहरू त्यो फिल हुँदैन कि यसले जबरजस्ती लेखेको छ, किनभने म जबरजस्ती लेख्दिनँ। म भन्ने गर्छु गीत म लेख्ने होइन, गीतले मलाई लेखाउँछ।
कति राम्रो एन्सर दाइ। यो पारिश्रमिकको कुरा जोडिरहँदाखेरि तपाईँ फिल्मको पनि गीत एकदमै राम्रो लेख्नुहुन्छ। यो हिरोले यति पारिश्रमिक लियो, त्यो हिरोइनले यति लिइन्, त्यो चर्चा सदैव हुन्छ। तर गीतकारले त्यति राम्रो गीत लेख्दा पनि गायकको बढी चर्चा हुन्छ, यो गायकले गाएको गीत भनेर। सङ्गीतकार र चाहिँ गीतकार चाहिँ ओझेलमै परेको हो कि भन्ने अझै पनि भान भइरहेको हामी पाउँछौँ। तपाईँले त्यो म भक्त हुँ यो देशको गीत लेख्दाखेरिको पारिश्रमिकको अवस्था कस्तो थियो अहिले म जान्न, त्यति बेला सम्झिन्छु के थियो दाइ पहिलो पारिश्रमिक?
होइन, म अहिले पनि भनिदिन्छु, किनभने के लुकाउनु छ र संसारमा होइन। त्यतिखेर 20 रुपियाँ थियो रेडियो नेपालमा गीत रेकर्ड भइसकेपछि 20 रुपियाँ दिन्थ्यो, करार एउटा बनाइदिएको हुन्थ्यो, त्यो लगेर दिएपछि 20 रुपियाँ पाइन्थ्यो, ठुलै थियो। 20 रुपियाँ पाउँदा पनि भयङ्करै एउटा ठुलै वृत्तै पाएँ भने जस्तो अनुभूति हुन्थ्यो होइन। गीत रेकर्ड एकदम कम हुन्थ्यो, किनभने रेडियो नेपालमा मात्रै रेकर्ड गर्ने अनि सबैले त्यो मौका पाउँदाखेरि त वर्षमा एउटा भयो भने ठुलो भाग्य मान्नु पर्थ्यो। अब अहिले आएर त्यो 20 रुपियाँबाट बढ्दै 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 मोटामोटी 10,000को राउन्डिङमा एउटा गीतको परेको छ। मित्र राष्ट्र भारतमा 15 लाख 20 लाख गीतकारले 30 लाख लिँदाखेरि हामी 10-12 हजार रुपियाँको उसमा चाहिँ अहिले पनि सेरोफेरोमा घुमिराखेका छौँ, बडो गाह्रो छ।
त्यो बढाउने काममा यहाँको पनि हात रहन्छ या निर्माता निर्देशकले खालि त्यही एउटा रेट निर्धारण गरिरहँदा तपाईँहरूले चित्त बुझाएर मात्र काम गर्ने हो?
कुरो के हो भने त्यो पनि एकरूपता छैन, कसलाई कति कसलाई कति कसलाई कति होला, कहीँ त दिनु नपर्ने पनि होला, यो म भन्न सक्दिनँ है। तर बडो अप्ठ्यारो किसिमको अवस्था हो यो होइन।
यो यति हुनुपर्छ, यसको यति हुनुपर्छ, त्यसको मूल्य तोक्न पनि गाह्रो छ होइन। यो जिरा मसिनोको चामलको यति, बासमतीको यति, यो फलानाको मोटो चामलको यति भन्ने जस्तो पनि भएन। गीत हेरेर मूल्य लिने हो कि मान्छेको नाम हेरेर मूल्य लिने हो कि, केही समस्याहरू त छन् होइन। तर यति हो कि गीत रचना गरेरै मात्रै म नेपालमा बाँच्छु भन्ने अवस्था छैन। यदि कसैले छ भन्छ भने त्यो अप्ठ्यारो अवस्था हो, त्यसले ठिक भन्छ कि भन्दैन शङ्का नै छ जस्तो लाग्न लाग्छ।
दाइलाई अब कस्ता प्रकारका गीत लेख्न मन छ?
म जस्तो प्रकारको पनि लेख्छु। मैले मर्ने कसैलाई रहर हुँदैन पनि लेखेँ, अरू कोही आउन् नआउन् म मर्ने बेला तिमी चाहिँ आउनु जस्तो गीत पनि लेखेँ, नाइ नभन्नु ल जस्तो गीत पनि लेखेँ होइन, पागल म बन्न सक्छु जस्तो पनि लेखेँ, जमाना खराब छ या यहाँ देशको छ चिन्ता, यो ऊ भन्ने नै छैन। गीतमा जुनसुकै विषय पनि आउन सक्छ। कहिलेकाहीँ सिनेमाले पनि नयाँ प्लट दिन्छ, नयाँ नौलो किसिमको प्लट दिन्छ र नयाँ लेखिन्छ। कहिलेकाहीँ हिँड्दा हिँड्दै बाटामा फुर्दा पनि नयाँ फुर्छ र अर्को किसिमको विषय आउँछ। तर कुरो के हो भने यो खेल भन्ने यस्तो खेल हो, यो अलि ठुलै कुरोसँग चाहिँ रमाउनु होइन, मजा आउँछ। नयाँ विषय होस् र नयाँ शैली होस्, विषय पनि नयाँ र शैली पनि नयाँ गर्न सक्यो भने चाहिँ आफूलाई अझ बढ्ता सन्तुष्टि लाग्छ।
दाइ, तपाईँले फिल्मका गीत थुप्रै लेखिरहँदा कुनै त्यस्ता गीत छन् जुन गीतले चाहिँ सम्झेर आफै पनि रुन मन लागेको टाइपको सुन्दै गर्दाखेरि?
त्यस्तो त केही अनुभूति हुँदैन होइन। रुनु हाँस्नु अब के भन्ने, कैयौँ आफै पनि कहिलेकाहीँ एक्लै बस्दा रोइन्छ, कहिलेकाहीँ एक्लै बस्दा पनि मुस्काइन्छ होइन।
आफैले लेखेका गीतले रुवाएको अवस्था छ कि छैन?
छैन, त्यस्तो किसिमको अवस्था छैन। तर म यसो सुन्छु कहिलेकाहीँ मैले म मर्ने बेला तिमी चाहिँ आउनु लेख्दा या मर्ने कसैलाई रहर हुँदैन लेख्दा, अनि त्यो बेलामा एकजना यो मर्ने कसैलाई गीत अन्तिम फेसबुकमा चाहिँ लेख्नु भएर स्ट्याटसमा लेखेर चाहिँ आत्महत्या गर्नुभएछ त्यो 2 वर्ष अगाडि एसएलसीको केन्द्राध्यक्ष पूर्वको होइन। एकदम मलाई अप्ठ्यारो अलि नमजा जस्तो फिल भयो त्यतिखेर चाहिँ होइन। त्यो त अब मर्ने रहर हुँदैन भन्ने थियो, उहाँलाई कसरी रहर पलायो। तर कुरो के हो भने जबसम्म मान्छेमा अलि एबनर्मालिटी हुँदैन नि तबसम्म मर्न चाहँदैन, यो अर्को सत्य हो।
र यो कुराकानी कस्तो लाग्यो? समग्र नेपाली फिल्म क्षेत्रका गीत सङ्गीत पनि हामीले जोड्यौँ, कस्तो छ परिवेश त्यसमा पनि रह्यौँ र विगत रेडियो नेपाललाई पनि सम्झेर पारिश्रमिक समेत जोड्यौँ है, कस्तो लाग्यो कुराकानी?
मलाई कस्तो लाग्यो भने वास्तवमा मेरो उत्तरभन्दा पनि मलाई प्रश्न चाहिँ मार्मिक र सान्दर्भिक लाग्यो, किनभने जस्तो प्रश्न उत्तर त त्यस्तै नै आउँछ होइन। त्यसकारण मेरो उत्तर नौलोभन्दा पनि प्रश्न चाहिँ अलिकति गम्भीर होइन, अलिकति भनौँ न बौद्धिक किसिमको पनि, र होल एउटा चाहिँ प्याटर्न, एउटा गीतको प्याटर्न ल्याउनु, पारिश्रमिकका कुरा पनि ल्याउनु होइन, र कसरी लेखिन्छ सिर्जना, गीत सिर्जन प्रक्रियाका कुरा पनि ल्याउने कुरो चाहिँ यति छोटो समयमा हुनु होइन, एकदम म प्रश्नको लागि धन्यवाद दिन्छु।
दाइका यस्तै लेखन अझै अगाडि बढ्दै जाउँ। अब तपाईँ रिटायर भइसकेपछि पूर्ण रूपमा लेखनमा लाग्नु भएको छ, अझ सशक्त प्रकारका लेखले आम पाठकको मन जित्न सकोस्, श्रोताको दिल जित्न सकोस्, शुभकामना।
एकदमै म प्रयास गर्छु होइन, मेरो कामै त्यही हो, सब पाठकहरूको, दर्शकहरूको होइन, श्रोताहरूको मन जित्ने नै प्रयास रहनेछ। तपाईँले यो जुन भन्नुभएको छ होइन, एउटा नेपालीमा उखान छ, तपाईँको मुखमा दुध र भात जाओस् होइन, म त्यो पुरा गर्न सकौँ। धन्यवाद।
www.filmikura.com फिल्मी कुरा मनोरञ्जन पुरा।